एभ्रिवान, नमस्कार, welcome to my YouTube channel Anil Katwal 6061मा। र आज पनि सदा चाहिँ रबिन खड्का र गिभिना सिस्टरको रमाइलो टिकटक लाइभ भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। र रबिन खड्का र गिभिना सिस्टरको रमाइलो गफहरू, अबको कस्तो गफहरू हुन्छ सबै कुरा चाहिँ नि भिडियोमै छ होइन, त्यही भएर भिडियोतिर अघि बढौँ त साथीहरू।
आयो आयो।
लडेछ
मुगलिङसम्म आउँदै थियो होला, मुगलिङबाट आउनुपर्छ पनि, त्यही भएर बाटो बिग्रेर हो।
को जाने हो मुगलिनमा फेरि त्यस्तो
अनि तपाईँ बच्चा नि जन्माउनु भएछ त नि यो झरीको बेला त।
यो आवाज चाहिँ
झरीमा बच्चा जन्माएर रबिन खड्काले फेरि
के भन्छन् बजैले यार। अनि केटा मान्छेले पनि कहिले बच्चा पाउँछ र भने?
हिजो त म त यसो कुखुरा सुखुरा घिउ सिउ बोकेर आऊँ भनेको भए।
भेट्नलाई सही हो, सही हो।
ए बजै पनि मजाक गर्नुहुन्छ यार। केटा मान्छेले पनि कोही हत्तेरी त्यो भिडियो हो के त, त्यो भिडियोमा हँसाउन पाइँदैन हामीले।
अनि त्यो बच्चालाई त्यसरी फाट्टै झराल्दाखेरि टाउको साउको फुट्यो भने
तेरीमा टाउको साउको फुट्यो भने तेरो नाम फिल्मको सलमान खान जस्तो हुन्छ के?
अहिले ओरिजिनल पाए त,
पर्दैन।
अहिले ओरिजिनल छ।
बिचरा हेर बच्चा फाट्टै झारेर हिजो आमा।
ए त्यस्ता कुरा नगर्नुहोस्।
हजुरले पाउने ठाउँमा बाजेहरूले पो पाएछन् भनेर म त एकछिन त
जसले पाए नि पाउने त हो।
पाउँदा नि बजै हामीले पनि किन आत्तिनु र? बच्चा भन्ने कुरो त केरा पेनालुको नि हुन्छ के?
मान्छे पो आत्तिने हो र अनि पाउने मान्छे पो आत्तिनु पऱ्यो के अरे।
सही हो, सही हो।
यो बजै पनि औडा गर्छन्। तपाईँ काठमाडौँमा हो?
काठमाडौँमा बाजे बिरामी भएर उत्पात छ यहाँ, हेर्नु त मेरो अनुहार।
त्यही त, समाज सेवाले गाह्रो पार्छ,
तपाईँलाई कसरी बिरामी भन्छ? अनुहार त उज्यालै छ त अनि।
बत्ती बालेर होला नि।
है तेरिका साँच्चै बाजे अबदेखि अब आउने बेलामा त्यसरी नपाउनु है, त्यसरी
ए गीत हो के बजै? नाच्दा नाच्दा झर यार।
होइन बाजे कहाँ कहाँबाट आउँछ क्या त्यस्तो? ए बा कहाँ कहाँ पायो भने त
51 बजै 51 लाख भ्यू आएको था, 51 लाख यहाँ हो, 51 लाख भ्यू आउनु भनेको।
त्यही त, डेन्जर हो क्या, डेन्जर।
कसरी बच्चा आउने भएको अरे नि। अनि
युट्युबमा त्यत्रो भिडियो भाइरल, त्यत्रो भ्यू आएको भए बजै।
युट्युबमा त्यति आउने हो नि त,
अहिलेसम्म कसैले पनि त्यसरी बच्चा पाएको थिएन नि, अनि त्यसरी पाएपछि त अनि भाइरल नभएर के हुन्छ त?
अनौठो पाराको बच्चो।
तँलाई तेरो घ्याम पात्र पेट कसले बनाइदियो? मलाई पल्ला रे साइलाले। कहाँ गएर नाक काटिस् भन्दाखेरि चियाबारीमा हो, चियाबारीमा अरे।
रियाक्सन बनाउनेलाई डेन्जर बनाइदिन्छ नि त।
कसरी नाक काटिस् भन्दाखेरि म त ढले ढले ढले।
ढले ढले ढलेर काट्छ। यति लामो हाँसो त कताबाट आउँछ? खुस्क्यो हो, खुस्क्यो। सास खुस्किने होइन, के के खुस्किन्छ?
भगवान्।
है तेरी
ए बाजे आज त एनिभर्सरी हो रे त, अनि
बजे के रे
तपाईँको एनिभर्सरी हो रे त?
हो त अनि।
ह्याप्पी एनिभर्सरी बाजे, कति वर्ष भयो? त्यही भएर पो अस्ति हिजो बच्चा पाएर रहेछन्।
आजभन्दा 4 वर्ष अगाडि, आजभन्दा 4 वर्ष अगाडि मैले बिहा गरेर मैले घरमा समस्या भित्राएको,
बुढी भित्राको कि समस्या भित्राको?
घरमा समस्या भित्राको पनि 4 वर्ष भइसकेको छ यार। Thank you Bella.
बुढीले सुन्यो भने अहिले कुच्चो लिएर आउँछ।
No, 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 no.
एनिभर्सरीको दिन त्यस्तो भन्छन्?
अब भन्छ नि त समस्या, श्रीमतीको अर्को नाम भनेकै समस्या हो त बा।
गाह्रो छ हौ।
श्रीमतीको अर्को नाम भनेकै समस्या हो बजै।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पा आयो भने यही हो।
4 वर्ष बाजेसँग कसरी बस्यो होला हौ भाउजू? 4-4 वर्ष।
त्यही त है,
म चाहिँ कसरी बसेँ भन्ने कुरो यहाँ प्रश्न उठ्छ के?
जो जसरी बसे नि बस्यो होला नि त।
केटी मान्छे राम्रो राम्रो हाम्रो नराम्रो। गाई डबल ट्याप त उता त पेलो यार। ए guys double tap let's go.
पेलो पेलो ल आयो ल्याम्मै,
हे मलाई पल्ला रे साइलाले, म त ढले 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 उत्तार्न परे, म त ढले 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 ढले।
के हो र बाजे ढले ढलेर उतार्नु पर्यो भन्ने।
उताबाट टन्ने आइगयो त गिफ्ट।
कहिले फर्किने पोखरा तपाईँ?
यताको काम सकेर 17 गतेतिर फर्किन्छु बाजे।
तपाईँ कति बेला आउनुहुन्छ, यसले टिकटक चलाउँछ भन्दा पछाडिको त तयार गरेर राखिन्छन् उता पछाडिको।
के
तपाईँको आफ्नै हो, तपाईँको आफ्नै हो त्यो के पहिले तयारी थियो भनेको तपाईँ लिएर हिँड्नुभएको?
त्यो?
ओके,
त्यो अनुको हो के अरे नि यहाँ कस्तो होला?
कि त गिभेन आउँदैछ अरे भन्ने थाहा पाएर त्यहाँका मान्छे रेडी गरेर राखिदिएका कि भनेर लाग्छ होला।
स्ट्यान्ड पहिले स्ट्यान्ड।
अनुको घर हो यो, अनुको कोठा हो बिचरा।
काठमाडौँ
मैले यो बाल नै छोडिसकेँ नि बाजे, आँखा
ख्याल गर्नुहोस् बजै, ख्याल गर्नुहोस्, बुढेसकालमा गाह्रो हुन्छ हौ।
आँखा देखिँदैन त फेरि गाह्रो पनि।
अनि बुढेसकाल भन्ने भए कति माथिको बाजे हो।
बुढेसकाल त लाभ त हौ, कुन चाहिँ हामी तपाईँ हामी कुन 16 वर्षको तरुण तरुणी हो र यार। अन्त बुढेसकाल त लाभ चाहिँ आधा उमेर गयो के अब त।
तपाईँको पो बिहा भएर गयो, हाम्रो त बिहा भएको छैन, कहाँ जानु हाम्रो त।
बिहा नभएकोमा हत्तेरीका ओखो होइन के सलमान खानको नि बिहा भएन के, त्यो भर्खर 16 वर्षको छ र।
त्यही त, बुढो त बुढै हो नि, बिहा नभए
अनि बिहा नगरे पनि अब उमेर त गयो के रे बा। तर अबको मङ्सिर चाहिँ खेर जान हुन्न बजै,
बजाउने हो पञ्चे बाजा।
अबको मङ्सिर बजेको खेर जान हुन्न है।
बाजेले भन्नुभयो अबको मङ्सिर चाहिँ खेर जान हुन्न है केटा होला, विचार गर।
विचार गर है केटा हेर कतिजना हो प्रपोजल राख्न पर्ने हो,
हेट केटा अरे। अनि दसैँ उतै मनाउने भयो के त्यहाँ आउने भयो?
19 17 18 गते आउने हो कि बाजे, 19 गते मेरो विजयपुरमा, ए के अरे विजयपुर भन्दा चाहिँ यता लेखनाथतिर सम्मान कार्यक्रम छ, अनि आउँछु म।
सम्मान हानिदिने हो।
लौ त नि प्रगति गर्नुभएको थियो होस्।
प्रगति खतरा खाने कि बिना सिस्टरले
बाजे माछा मार्न आउनुपर्छ नि यतातिर।
कस्तो माछा फेरि?
माछा पोखराका माछा खान पाइने,
ए त्यो माछा मार्नको लागि त 2-3 हजार भाडा तिरेर म जाने काठमाडौँ त्यसो भए। नै मतलब यो चिप्लो बाटा।
ट्राउट फिस खानलाई
750 3000 त होइन।
ट्राउट माछो।
ए आजकल त सोफावाला बस्नुहुन्छ बजै, थोरै पैसाले कहाँ मान्छ र, चारैतिर महँगो छ बजै। हाम्रो देशमा झलङ्गे पुल तरेको त 20 रुपियाँ लाग्छ कुरो गर्नुहुन्छ यार।
हो,
आफूलाई दिदीले ठिक पारेछ नि त अनि।
हेर्नु बजै हाम्रो देशमा त हगेको 10 रुपियाँ रे, हगेको 20 रुपियाँ, पिसाब गरेको 10 रुपियाँ, मुख धोएको 20 रुपियाँ।
पिसाब गर्नै हुँदैन, अर्कोले समातिहाल्छन् फेरि बाटैमा,
ए प्रभु यार, संसारको दोस्रो धनी देश नेपाल, तर
प्रगति हुने उस हो क्या यो भनेको लक्षण हो क्या बाजे।
मुख धोएको 20 रुपियाँ हेर्नु न, यो कोही तरिका हो?
पानीले झ्याप्प झ्याप्प मुख धो 20 रुपियाँ तिर।
तपाईँ नजानु है, तपाईँ नजानु है त्यहाँ उता मुख धुन है,
तिरे पैसा
गएर एकचोटि चेक हान्नुपर्छ।
मुख धुन 20 रुपियाँ तिर्ने रे यार, के भएको यार? ए प्रभु यार, झलङ्गे पुल तिर उ गर्नलाई गरे 20 रुपियाँ तिर्न पर्ने हाम्रो देशमा। ए मेरा बा बिचरा, धनी मान्छे अझ धनी भइरहन्, गरिब मान्छे अझ गरिब भइरहन् बिचरा।
सकियो नि गरिब त सबै।
लुटतन्त्र हो कि लोकतन्त्र हो यो?
आशिका तामाङले सब ठिक पार्ने हो,
खै के हो बाजे, म के
तर आशिका दिदी लास्ट कडा मान्छे है, मैले मान्छु यार त्यो मान्छेलाई यार। मेरा बा
सही हो नि।
हो
मै हुँ भन्ने मान्छेलाई पनि तलाउने यार, तामाङ तामाङ नै हुँदो रहेछ हौ।
कडा हो नि,
आयो हुन नि डर पनि लाग्दैन है, डेन्जर ख्याउ पारिदिनुहुन्छ भने।
सबलाई ख्याउ ए मलाई चाहिँ पुलिसमा भन्छ नि यार।
ठाउँको ठाउँ दिने हो के, सही हो।
तर त्यो त एक्ट्रेस रहेछ नि त, त्यो ऊ रहेछ कि अभिनेता, मतलब अभिनेत्री के फिल्म पनि त रहेछ नि ऊ दिदीको त यार।
अनि उसँग खेल्नु भएको छ त अनि आर्यन
पहिले फिल्म खेलेको मान्छे।
आर्यन सिग्देलसँग खेल्नु भएको रहेछ, अनि पुरा तिग्रा देखाउँदै।
सिग्देलसँग केटा भगाउला नि त, केटीले केटा भगाउनु
आर्यन सिग्देललाई भगाएर कहाँ पुर्याउनुहुन्छ उहाँले फेरि?
तर बाबालाई दिदी त यार जर्मन बस्दो रहेछ नि।
त्यो त थाहा भएन मलाई, तर भिडियोजहरू चाहिँ अबुई मान्नै पर्छ कस्तो के त्यो बोट त पनि त्यो काटेर होइन झराल्दै आमामामा, अनि एयरपोर्टको साइडमा हो त्यो त अन्याय परेको होला त नि, ठिक पार्ने रहेछ नि क्या दिदीले त
डेन्जर गरे डेन्जर,
म पनि फ्यान भएँ यार दिदीको त यार।
डेन्जर हो danger. Ashika Tamang is best
फेरि बोल्नमा
बिचरा।
our country in Nepal.
यो के भन्छ अरे यसलाई, के खाएको भन्छ अरे यो घुस खाने, अनि यो के अरे यो 20 रुपियाँ उठाउने 40 के अवस्था
भ्रष्टाचारीहरू भ्रष्टाचारी
भ्रष्टाचारीको त पाटा कस्नु भयो नि,
दिनु भयो त नि दिदीले त।
ख्याउ ख्याउँदै पाएको रहेछ नि यार।
अब अनि कति कति सालमा त उसलाई भोट दिनुपर्छ क्या, साँच्चै मैले दिन्थेँ यार है।
डेन्जर हो। 84मा भोट दिनुपर्ने भयो आशिकालाई।
त्यस्तै कडा हुनुपर्छ कि नेता भनेको त्यस्तै हुनुपर्छ यार।
दिनुपर्छ मिलेर। होइन, सही काममा त्यसरी साथ दिनेलाई त सपोर्ट गर्छ नि त मान्छेले।
गर्छ नि जनता एकदम पर्फेक्ट भइसक्यो।
हामी जनतै भेडा भयो कि यार।
हस् त साथीहरू, रबिन खड्का र गिभिना सिस्टरको भिडियो आजलाई यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो अवश्य पनि मन पर्यो होला भन्ने आशा गरेको छु र म राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला र फेरि पनि हजुरहरू समक्ष यस्तै रमाइलो भिडियो लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार।